हाम्रो मान्यज्यूहरू अस्तिको दिन मैले सुन्दै थिएँ, सब मान्छेले मेरो बाटो भत्क्यो, यो गर्यो, त्यो ठाउँमा पैसा चाहियो, यो ठाउँमा। सरकारसँग त कति पैसा छ भने त थाहा हुनु पऱ्यो नि, होइन? हाम्रो मान्यज्यूहरूले यस्तो भनिदिनु पऱ्यो, पैसा यहाँबाट आउँदैछ, यो आउँदैछ, यो आउँदैछ, यो आउँदैछ भनेर धारा देखाइदिनु पऱ्यो कि। अनि त माग्न त खर्च गर्न त हाम्रो मान्यज्यूहरूले खर्च गर्नै पर्दैन, कर्मचारीले गरिहाल्छ, खर्च गर्ने कर्मचारीले। तल म एउटा इक्जाम्पल दिन्छु, मेरोमा अहिले 600 जना स्टाफ छ। मलाई लाग्यो कि आज मैले 2 करोड पैसा खर्च गर्नु पऱ्यो, मैले 2 करोड लगाएर यो तपाईँहरूले आज यो सबै पैसा खर्च गर्नुहोस् भन्यो भने उनीहरूले चाहिँ 20 मिनटभित्र त्यो पैसा सबै खर्च गरिदिन्छ कि। अब म सब चाहिँ क्राइसिसमा हो, मलाई प्लिज मलाई चाहिँ तपाईँहरूले अस्ति मैले 2 करोड दिएको थिएँ, मलाई आज 1 करोड जति खोजिदिनु पऱ्यो ऋण भन्यो भने मेरो स्टाफले ल्याउन सक्दैन कि, त्यो म आफैले म्यानेज गर्नुपर्छ। यो मान्यज्यू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू नि पैसा मात्र म्यानेज गरिदिनु हो कि, खर्च गर्ला त कर्मचारीले भरेर गरिदिइहाल्छ नि। देश पनि त्यही हो कि, पैसा आउने वातावरण बनाइदिने, खर्च गर्नलाई कर्मचारीले मजाले खर्च गरिदिइहाल्छ।